ढुङ्गामा उद्याउनु पर्यो, हाम्रोतिर चाहिँ यसरी उदाइन्छ। घाम लागेको छैन, पानी परेको परे। झार यतातिर चाहिँ खासै झार छैन। कसरी छ आमामामा। झोलामा किताब हाल्नुको सट्टा झोलामा गुलेली हाल्दै जङ्गलतिर चरा मार्न हिँडेको, ऊ बेला कलम चलाइन, गाह्रो छ जिन्दगी। अब म झार उखाल्छु। ए धान त चाहिँ मजासँग फल्दै ल, यसपालि चाहिँ खाना पुग्ने गरी फल्दैन है। अब यसपालि चाहिँ अलि राम्रोसँग फल्दैन है। लो मलाई यो जिन्दगीले कहाँ पुर्यायो। भारी बोक्दा बोक्दै होला हौ, निधारमा पनि तीन चारवटा गह्रो बनिसक्यो। हेलो साथीहरू, सबैजनालाई स्वागत छ लेकाली बिजी युट्युब च्यानलको नयाँ भिडियोमा। आज चाहिँ म घरबाट भर्खर निस्किँदैछु। डोको, नाम्लो, हँसिया र पन्जा लिइकन चाहिँ भर्खर निस्कँदैछु। आज चाहिँ हाम्रो अब रोपाइ सकियो। 82 सालको रोपाइलाई हामीले टाटा बाई बाई गरिदियौँ। रोपाइ सकिएको कारणले अब चाहिँ गाईबस्तु बाख्रा भएको कारणले अब बिहान उठ्ने बित्तिकै चिया खाएर अब डोको बोकेर घाँस काट्न जाँदैछु। साथीहरू, आज चाहिँ म घाँस प्लस धान पनि गोड्दैछु, किनकि अब रोपाइ गरेको पनि अलिक धेरै भयो धान चाहिँ। अनि धानमा चाहिँ धेरै झार आइसकेको छ, त्यसकारण आज घाँस पनि काट्छु र धानमा भएको झार पनि अलिअलि भ्याए जति गोर्नेछु। म तपाईँहरूलाई त्यो भिडियो मार्फत देखाउनेछु है। साथीहरू, सबैभन्दा पहिले चाहिँ यो हँसिया चाहिँ ढुङ्गामा उद्याउनु पर्यो। हाम्रोतिर चाहिँ यसरी उदाइन्छ। अब चाहिँ दामी लाग्ने भयो होला। यो खेत चाहिँ हाम्रो हो। मैले यो खेत रोप्दै गर्दाको भिडियो पनि हालेको थिएँ, हजुरहरूले हेर्नुभयो होला। अनि आज चाहिँ मौसम यस्तो भइराखेको छ, हेर्नुहोस् न, कति दिन भइसक्यो घाम लागेको छैन, पानी परेको परे, पानी परेको परे। मौसमले यस्तो गर्दैछ साथीहरू, मौसम अलि झ्याउ लाग्दो छ। अब गाउँठाउँमा अब यस्तो मौसम भयो भने चाहिँ अलिकति गाह्रो हो, बाटो चिप्लो, घाँस दाउरा गर्नुपर्ने मान्छेलाई चाहिँ अलिकति गाह्रो हो। हामीलाई गाह्रो त गाह्रो नै भइराखेको छ। मौसम यस्तो नभइदिए, सफा भइदिए हाम्रो लागि चाहिँ राम्रो हो। तर अस्ति भर्खर रोपेको धान यस्तो भइसकेको छ साथीहरू। धानको गाछ यो चाहिँ एउटै एउटै रोप्ने शङ्कर धान हो, 312 नम्बरको। तर अहिले यति धेरै लागिसकेछ। रोपेको पनि धेरै त खासै धेरै त भएको छैन। अब झार यतातिर चाहिँ खासै झार छैन, मैले पहिला नै अलिअलि उखाली राखेको। यहाँ तल हेर्नुहोस् न झार कसरी छ, आमामामा, यो झारले पनि मार्ने नै भयो। ल साथीहरू, हामी चाहिँ यो कान्लाको छोटो छोटो घाँस नै काट्छौँ। हाम्रोतिर चाहिँ हामी यसरी नै काट्छौँ, हामी छिप्पिने गरी राख्दैनौँ, किनकि छिपेकोले भन्दा कलिलो घाँसले वस्तु भाउलाई चाहिँ अलिक पोसिलो हुन्छ भन्ने हाम्रोतिर भनाइ छ। त्यही हामी चाहिँ यो छोटो छोटो घाँस काट्छौँ है।
डोको चाहिँ भर्यो। अब मैले यो गरा यसको काँतला चाहिँ सफा गरेँ। तर आज यो ठुलो छ, झार पनि धेरै छ। अब बिहानमा अब खाना खाने टाइम पनि हुँदैछ। यो सानो एउटा गरो चाहिँ म यो गोरेर जान्छु। यसमा नि झार धेरै छ, हेर्नुहोस् न। गर्नु हो, काम गर्नु परिहाल्यो। ऊ बेला स्कुल पढ्ने बेलामा स्कुलबाट भागी भागी किताबलाई चङ्गा, किताब च्याताउँदै चङ्गा बनाएर उडाएको, स्कुलबाट भागेर गुच्चा खेलेको। अब स्कुल जाऊ भनेर घरबाट पठाउँदाखेरि झोलामा किताब हाल्नुको सट्टा झोलामा गुलेली हाल्दै जङ्गलतिर चरा मार्न हिँडेको। अनि जहिले पनि स्कुलबाट भागी भागी अर्काको बारीमा अल्चा चोर्न गएको, नतिजा यही होला। अर्काको बारीमा के पाकिया छ, नस्पति पाकिया छ कि अल्चा पाकिया छ भन्दै स्कुलबाट भागी भागी अर्काको बारीतिर गएको नतिजा अब यहाँ देख्दैछु। लास्टमा त अफिसमा काम गर्नुपर्ने बेलामा राम्ररी पढिया भई अब अफिसमा अब एसी खाँदै मजासँग घुमाउने कुर्सीमा बसी बसी कम्प्युटर चलाउँदै कलम चलाउँदै अब खाइन्थ्यो होला क्यारे। अब ऊ बेला कलम चलाइन, त्यही भएर अहिले हातै चलाउनु पर्यो। गाह्रो छ जिन्दगी। अब हेर्नुहोस् न, हालत यस्तो छ। अब कुरा गरेर मात्रै भएन, धान पनि गोर्नु पर्यो। यस्तो छ है, हेर्नुहोस् न झार। अब म झार उखाल्छु। ए धान त चाहिँ मजासँग फल्दे ल, यसपालि चाहिँ खाना पुग्ने गरी फल्दैन है। अब चामल किन्न पनि सकिएन कि, तँलाई यत्रो स्याहार सुसार गर्नु परेछ, त फल्दिनस्। अब यसपालि चाहिँ अलि राम्रोसँग फल्दैन है, लो मजासँग फल्दे ल भनेर फल्दिएको भए त आमामामा कति मजा हुन्थ्यो नि। हौ झार देखेर पनि साह्रै आत्तेस लाग्यो, गाह्रो छ। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। ल साथीहरू, यो गरौँ गोरिसकियो। भटामा यसरी छ, अघि झार त्यति धेरै थियो, अब चाहिँ गोडिसकियो। अब गोडेपछि चाहिँ अलि भोलि पर्सितिर चाहिँ पानी हाल्नुपर्छ। यो सानो सानो झार फेरि ठुलो भइदिन्छ। पानी हाल्यो भने चाहिँ यो सानो सानो झार कुहिन्छ। अब चाहिँ घाँसको भारी, मेरो भारी त्यता छ। अब भैँसीको गोठतिर जानु पर्यो, घाँसको भारी बोक्नु पर्यो। मेरो हँसिया हाम्रोतिर गाउँघरमा यसरी राखिन्छ ल, टक्क यसरी राखियो होइन, अनि नाम्लो यसरी उठायो। अब बोक केटो बोक, अब बोक्ने हो। अब चाहिँ नाम्लो हालियो, त्यसपछि टाउकोमा हालियो, त्यसपछि बोकियो ल। अब घरतिर लाग्नु पर्यो। गाह्रो छ नि हो, यही भारी बोक्दा बोक्दै होला हो। निधारमा पनि 3-4वटा गह्रो बनिसक्यो। सानैदेखि भारी बोकेर हो कि कस्तो हो कस्तो। अब आफ्नै निधारमा खेती गरेर पनि खाना पुग्ला जस्तो छ। चाउरी परेर गाह्रो छ नि हो। अब साथीहरू घर जाँदैछु म चाहिँ। म चाहिँ गोठमा आइपुगेँ। त्यो चाहिँ मेरो भैँसी। के भयो? घाँस आयो तँलाई? यसलाई घाँस दिन्छु है। अब यो घाँस अलिकति चाहिँ देगोटो बाल्नु पर्यो। ल, खा खा खा। नदिएको त रिसायो, कति साह्रो रिसाएको आमा, आमा के साह्रो रिसाएको। बिस्तारै खा। अब भैँसी बाटोमा गोठमा घाँस राखिदिए। अब चाहिँ घरमा आइपुगेँ म चाहिँ। यता टनेल छ पछाडि। म चाहिँ अहिले नागढुङ्गाको सुरुङ मार्गभित्र आइपुगेँ। यो चाहिँ मेरो घर हो। मेरो घरमा आइपुगेँ म चाहिँ। यतातिर कुखुराले चल्ला पनि निकालेछ हो, यहाँ पनि निकालेछ, यता पनि निकालेछ है। चुप लाग। दुईवटा कुखुरामा चाहिँ चल्ला निकालेछ। पहिला चाहिँ हात धुनु पर्यो, हात खुट्टा धुनु पर्यो, अनि खाना खानु पर्यो। म चाहिँ घर आइसकेँ। अब चाहिँ घर आएर हात खुट्टा पनि धोइसकेँ। अनि हाम्रो गाउँले जीवन, हाम्रो डेली लाइफ नै यसरी चलिराखेको हुन्छ। बिहान उठ, चिया खाऊ, मकै खाऊ, खाजा खाऊ, त्यसपछि डोको बोका अनि जाऊ, डोको नाम्लो हँसिया। बिहानको हाम्रो काम नै त्यही हो। अनि खेतमा जाऊ, घाँस काट, अनि खेतको काम अलिअलि गर, पानी मिलाऊ, अनि झार गोर, त्यस्तै त्यस्तै नै चलिराखेको छ। गाउँले जिन्दगी यस्तै नै हो। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो? यदि तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक गर्नुहोला। के कस्तो लाग्यो आफ्नो कमेन्टमा प्रतिक्रिया दिनुहोला। साथै लेकाली बिजी युट्युब च्यानललाई माया पनि गरिदिनु होला। मैले आफ्नो खासै भिडियोमा त्यस्तो साह्रो के पनि त छैन, मैले चाहिँ आफ्नो घर जीवनको, घरको या आफ्नै जीवनको डेली लाइफमा दैनिकी जीवनमा हुने कामहरू मात्रै भिडियो मार्फत देखाएको छु। आजको बिहानको चाहिँ साधारण नर्मल भिडियो भएको छ। अनि जाने घाँस काट्ने अनि झार गोड्ने मात्रै, धान गोड्ने मात्रै भएको छ। त्यही पनि तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। अहिले भने छुट्छौँ, बाई।